धादिङ जिल्लामा निर्माण भइरहेको नौविसे नागढुङ्गा सडकको काम अन्तिम चरणमा पुगेको छ। हालसम्म 85% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजना प्रमुख केशव प्रसाद ओझाका अनुसार नौविसे नागढुङ्गा सडक खण्ड अन्तर्गत पहिलो प्याकेजमा 12.5 किलोमिटर सडक र दुईवटा पुल निर्माण गर्नुपर्ने थियो। सोही बमोजिम आयोजनाले धेरै काम सम्पन्न गरिसकेको छ।
यो पहिलो प्याकेज चाहिँ जुन नौविसे नागढुङ्गाको 12.2 किलोमिटर छ, यसमा 12.2 किलोमिटर सडक र दुईवटा पुल निर्माण गर्नुपर्ने थियो। यसको अहिलेसम्मको यो जनवरी 2, आज त फेब्रुअरी भयो, जनवरी लास्टसम्मको चाहिँ प्रोग्रेस करिब 84% यसको भौतिक प्रगति पुगेको छ। र अब यसको समय चाहिँ करिब हामीसँग 35 दिनको हाराहारी जति समय बाँकी रहेको देखिया छ। अब यो 35 दिनभित्र हामीले सम्पन्न गर्नुपर्ने कुराहरू भनेको तेस्रो तहको कालोपत्रे, जसको लागि करिब 3 हप्ता जति समय चाहिएला भन्ने हाम्रो अनुमान छ। त्यस पछाडिबाट एउटा यो खानी खोलामा आकाशे पुल निर्माण हुँदैछ, त्यो गर्नुपर्ने र त्यसपछि सडक सुरक्षाका अवयवहरू जुन त अब अहिले चलि पनि राखेका छन्, तर रङ्गरोगन गर्ने जुन सडकमाथि पेन्टिङ गर्ने काम चाहिँ अन्तिम तहको कालोपत्रे सकिएपछि चाहिँ गर्नुपर्ने मुख्य यिनै 3वटा कामहरू बाँकी छन्। र यो काम सम्पन्न गर्नुपर्ने विषयमा चाहिँ अब ठ्याक्कै हाम्रो निर्माण अवधि सकिने भन्दा केही दिन अगाडि, करिब एक हप्ता अगाडि चाहिँ निर्वाचन पर्यो। यसले गर्दाखेरि करिब अब हाम्रो 2 हप्ता जति डिस्टर्ब हुन्छ कि भन्ने हाम्रो अनुमान छ। दोस्रो चाहिँ यो खानी खोला एरियामा जुन आकाशे पुल बनाउनु पर्ने ठाउँमा चाहिँ त्यहाँ पहिला भनेको भन्दा थप एउटा टहराले अलिकति सामाजिक यो विषय सुल्झाउन बाँकी छ। यति कुरा सकिएपछि अब मुख्य कामहरू चाहिँ सकिन्छ। साना साना कामहरू त हामी काम सकेर पनि आउटस्ट्यान्डिङ लिस्टमा पनि राखेर गर्न सकिन्छ। गर्नुपर्ने तिनवटा कामहरूको लागि चाहिँ यही 30-40 दिनको हाराहारीकै सेड्युल हो र त्यही सेड्युलको हाराहारी नजिक नजिक नै छौँ हामी। यसमा अब प्रायः धेरैजसो कुराहरू चाहिँ स्थानीयसँग जोडी नै हाल्दो रहेछ। अब कुनै स्थानीय क्षेत्र भएर जाने भएपछि चाहिँ त्यहाँ हरेक कुरालाई लिएर दुईवटा तिनवटामा विषयहरूमा चाहिँ समाजहरू विभक्त हुने, जस्तो हामी पनि लामो समयसम्म चाहिँ त्यहाँका छिमेकीहरूसँग छलफल गर्दाखेरि एउटा पक्ष हुन्छ त्यहाँ यो बनाउनु पर्ने, दोस्रो पक्ष हुन्छ बनाउन नहुने भन्ने विषयमा धेरै अन्तरसङ्घर्षहरू भयो। र हामीले अब स्थानीयहरूको लागि नै जुन आकाशे सडक त हामीले बनाइसक्यौँ, तर जुन आकाशे पुल त विशुद्ध स्थानीयहरूको लागि चाहिँ वारपार गर्नेको लागि हो भनेर बुझाउन नै निकै लामो समय लाग्यो। र अझै पनि त्यसमा पनि दुईवटा समूह अझै हुनुहुन्छ र तर अन्तिममा चाहिँ अब पालिकाहरू पनि आयोजनासँग आइपुग्नु भयो र त्यहाँको ठुलो हिस्सा पनि हाम्रो आयोजनाकै लाइनमा आइसकेपछि चाहिँ ढिला गरेर मात्र त्यहाँ बसिराख्नु भएका स्थानीयहरूलाई हामीले सार्न स्थानान्तरण गर्न सक्यौँ। त्यही क्रममा अझै एउटा चाहिँ अझै बाँकी नै रहेको अवस्था छ। यो सकिएपछि आकाशे पुल त अब त्यस्तो धेरै समय नलाग्दा स्टिल स्ट्रक्चर हो, त्यो पनि 1-1.5 महिनाको हाराहारीमा सकिने स्ट्रक्चर नै हो।
आयोजनाले अबको 35 दिनभित्र तेस्रो तहको कालोपत्रे र खानी खोलामा आकाशे पुल निर्माण गर्नुपर्नेछ। अन्तिम तहको कालोपत्रेको काम सकिएपछि सडक सुरक्षाका मापदण्ड तथा रङरोगनको काम सुरु गरिने आयोजनाले जनाएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन र त्यसअघि होली पर्वका कारण काम केही प्रभावित भएको थियो। आकाशे पुल निर्माण हुने खानी खोला क्षेत्रमा रहेको टहरा विवादका कारण पनि केही समय निर्माणमा ढिलाइ भएको थियो। अब आकाशे पुल निर्माण लगायत मुख्य कामहरू 35 दिनभित्र सक्ने आयोजनाको दावी छ। स्थानीय बासिन्दासँग जोडिएको विषय भएकाले सडक निर्माणका क्रममा एउटै विषयमा समाज विभक्त हुँदा समस्या हुँदै आएको छ। आकाशे पुल निर्माणका लागि अधिकांश स्थानीयलाई सार्ने काम सकिएकाले पनि कामले गति लिने विश्वास आयोजनाले लिएको छ। सगुन कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक सहदेव खड्का निर्वाचनका कारणले निर्माणमा केही ढिलाइ भएको स्वीकार्छन्।
कामको हिसाब गर्ने हो भने सडकलाई चाहिँ अब हामीले विवाद र साँघुरो सडकको बावजुद पनि लगभग नागढुङ्गा-नौबिसे सडक अन्तिम चरणमा चाहिँ पुगेको जानकारी गराउँछ। त्यो नागढुङ्गा-नौबिसे सडकमा चाहिँ एउटा फुट मेजर भनेको एउटा फुटओभर ब्रिजको काम छ, वेरिङ कोर्सको काम बाँकी छ। सँगसँगै अब हामी अहिले चाहिँ यो सडकको डेकोरेसन भन्छौँ हामी, डेन्टिङ पेन्टिङ कामहरू, ट्राफिक साइनबोर्डका कामहरू गरिरहेछौँ, त्यो पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो चुनावले गर्दा अलिकति डिस्टर्ब होला, नत्र हामी समयभित्रै सम्पन्न गर्ने हाम्रो लक्ष्य थियो। त्यो चाहिँ चुनावको कारणले गर्दाखेरि अब नेपालमा मेन पावरहरू सबै चुनावमा केन्द्रित हुने, मेन पावरहरू टाइममा नआउने, सँगसँगै अब हाम्रो होली पनि एउटा चाडपर्वको कारणले गर्दा अलिकति थोरै समय केही एक्सटेन्सन गर्नु पर्ला, नत्र भनी सडकमा खासै समस्या छैन। मेटेरियल अभावको त कुरै नगरौँ, नागढुङ्गा मुगलिन सडकमा जति मेटेरियल अभाव सायद अन्त छैन होला, किनभने सरकारले तोकेर दिएको र इस्टिमेट गर्दा नै EIA मार्फत फलानु खोला कुनै पनि एउटा केन्द्र ठाउँ अथवा स्पेसिफिकेसन अनुसार लोकेसन तोकेको हुन्छ। त्यो तोकेको मापदण्ड अनुसार हामीले चाहिँ र मेटल निकाल्न पाइरहेको छैनौँ।
यसअघि सडकमा रहेको विद्युत पोलका कारण पनि काम प्रभावित भएको थियो। 2079बाट निर्माण सुरु गरिएको आयोजना 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो।